भूमाफिया भनेर चिनिएका इन्द्र चामलिङ राईको 8 तले भवन सरकारी जग्गामा भएको खुलेको छ।
के अरे श्रम संस्कृतिको बाटोलाई चाहिँ यसबाट चाहिँ नै देशको आर्थिक विकास हुन्छ, एउटा रोजगार बढ्छ, काम गर्ने बानी बस्छ नेपाली जनताहरूको भन्ने हिसाबले हामी चाहिँ हर्क साम्पाङजीको जो भिजनमा होइन, उहाँको जुन दर्शन छ नि, अब सबै जाति, राजनीतिक पार्टी, धर्म यो कुरालाई नगरिकन एउटा श्रम संस्कृतिबाट नै देश बनाउनुपर्छ भन्ने खालको उहाँको भिजन भएको हुँदा हामीले सहयोग गर्यौँ।
किन नसक्नु, मजाले यहीँ मैसँग छ नि।
होइन, यो यस्तो कपीले भएन, मोबाइलले हुँदैन।
हजुर। हजुर।
यो घरको सबै डकुमेन्ट लिएर यहाँबाट 3 मिनटमा पुग्नुहुन्छ मेरो अफिसमा, होइन?
हजुर।
सिडी अफिसमा, त्यहीँ आउनु त। अनि हेरेर कुरा गरौँला है।
हस्।
ल,
यो त्रासमा चाहिँ
होइन, त्रास त यस्तो हो, त्यो यदि मापदण्ड विपरीत छ भने त बज्दै
मापदण्ड विपरीत छ भने बाकायदा साथले भत्काउन सक्नुभयो होइन, नत्र भने यो त्रासमा चाहिँ अब जनताले कमसेकम सरकार छ भन्ने अनुभूति चाहिँ पाउनु पर्यो, होइन हजुर?
राई हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी दर्ताको क्रममा उनसँगै निर्वाचन आयोगको कार्यालय पुगेका थिए। त्यसैको आधारमा उनी श्रम संस्कृति पार्टीको नेता भनेर प्रचार गरिएको छ। उनी आफैले पनि आफू श्रम संस्कृति पार्टीमा रहेको भनेर अन्तर्वार्तामा बताएको भिडियोहरू सार्वजनिक भएका छन्। तर हर्क साम्पाङले भने त्यसमा सत्यता नभएको बताएका छन्। सामाजिक सञ्जालमा उनी लेख्छन्, इन्द्र चामलिङ राईलाई कुनै जिम्मेवारी दिएको छैन, न कुनै समितिमा छन् उनी, साधारण सदस्य पनि लिएको छैन त्यो व्यक्तिले। कसरी भयो श्रम संस्कृतिको नेता? हावादारी गफ नलाउँ है फटा हो भनेर। यस विषयमा स्वास्थ्य लाइभले 2080 साल असारमा एउटा रिपोर्ट प्रकाशित गरेको थियो। डाक्टर राजेश अहिराजदेखि भूमाफिया चामलिङसम्मले हडेपेको धोबी खोला किन फिर्ता आएन भन्ने शीर्षकमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 देवीनगर स्थित धोबी खोलाको किनारमा भूमाफिया इन्द्रकुमार चामलिङले जग्गा हडपेको भनेर त्यसबेला लेखिएको थियो। त्यस्तै मध्य प्रदेशका पूर्व प्रमुख डाक्टर राजेश झा अहिराजको 5 तले घर समेत धोबी खोलाको सरकारी जग्गामा भएको भनेर लेखिएको थियो। मालपोत कार्यालयले बदमासी गरेको बारेमा लेखेको समाचारसँग अहिले सांसद हर्क साम्पाङलाई पनि जोडेर समाचार आएको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क सम्पाङ राईले भूमाफिया इन्द्रकुमार चामलिङलाई भेटेपछि एकाएक सुकुम्बासीलाई हटाउन नहुने भनेर भन्न थालेको भनेर समाचार आएका थिए। त्यसअघि धरानको मेयर हुँदा खोलाको जग्गा मिच्न नपाइने भनेर डोजर चलाएका हर्कले अहिले भने सरकारी जग्गा भन्ने नै हुँदैन भनेर भन्न थालेको पनि त्यही कारणले हो भनेर प्रतिक्रियाहरू आएका थिए।
सरकारले सक्छ भने सिमानामा रक्षा गरेर देखाओस् न, सीमा रक्षा गरेर देखाओस् होइन। बिघौँ बिघा माइल माइल तपाईँको सिमाना मिचिएको छ भन्ने कुराहरू हामीलाई थाहा छ। तर त्यहाँ चाहिँ तपाईँको चाहिँ नि पुग्न नसक्ने, संवादसम्म गर्न नसक्ने, चुँ बोल्न नसक्ने, अनि आफ्नै तपाईँको जनताले एउटा बाँसको टाटी बारेर बस्छ, अनि 5-10 वर्ष पछाडि केही आर्थिक उन्नति गरेर उसले यसो चाहिँ एउटा सानो टाउको लुकाउने बनाउँछ र बस्छ भने त्यो चाहिँ देखिन।
त्यस्तै चामलिङले धोबीखोला करिडोरमा सुकुम्बासीका नाममा संरचनाहरू बनाएर त्यसबाट भाडा खाने गरेको आरोप लाग्ने गरेको छ। धरानको मेयर हुँदा हर्क साम्पाङले खोला बगरमा टहरा नबनाउनु, त्यसरी बनाइएका सबै घर टहरा भत्काइनेछ भनेर उर्दी जारी गरेका थिए। त्यति मात्रै नभएर हर्कले वास्तविक सुकुम्बासीलाई नगरपालिका आफैले व्यवस्थित बसोबास गराउने नीति लिनेछौँ, तर भूमाफियाहरूको हालीमुहाली चल्दैन भनेर चेतावनी समेत दिएका थिए।
अतिक्रमण गरिराख्नुहुन्छ होइन, अब सुकुम्बासी बस्ती भनौँ न अब होइन, त्यस्तो गरिराख्नुहुन्छ। र त्यसमा चाहिँ कस्तो रहेछ भने यो भूमाफियाहरू लागे आउँदो रहेछन्। अनि सोझा साझा मान्छे त गाउँबाट आएको मान्छेलाई है यति हजार दे त्यहाँ बस, यति लाख दे त्यहाँ बस, फेरि भन्लास् त्यहाँ यसले फल्नाले गर्यो भने त केही हुँदैन हामी छौँ भनेर चाहिँ भन्दा रहेछन्। कसले बस्नु लाग्यो त भन्दा उसले मरिगयो भन्दैन है, त्यो खोइ के कसम खुवाएको हुन्छ। अनि चाहिँ कस्तो भन्दाखेरि अब त्यो व्यक्ति जो बसेको हुन्छ त्यो व्यक्तिले अतिक्रमण गर्न सक्दैन। यहाँनिर चाहिँ अब त्यही हो, त्यही तरिकाले लागेका मान्छेहरूको एउटा गिरोह नै छ। अब खोलाको तिरमा गएर दुई चारवटा टहरा बनाइदिइहाल्ने होइन, अनि त्यहाँ गएर बस्नु म छु भन्ने होइन। अनि यो खालको एउटा चाहिँ कस्तो त्यहाँ बसेपछि तर फेरि त्यसलाई चाहिँ अब पोलिटिकल पार्टीहरू हुँदो रहेछ त्यसको पछाडि चाहिँ। अनि त्यहाँ बसे मार्फत चाहिँ पछि गएर अब त्यो भोटर आइडी साइडीमा बनाइदिन्छु, पछि हाम्रो पार्टीमा भोट हाल्लास् भन्ने किसिमले त्यो आजीवन एउटा चाहिँ नि
आश्रित बनाइरहने।
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 धोबीखोला किनारमा सरकारी जग्गा हडपेर 8 तले घर बनाउनुको साथसाथै चामलिङले सरकारी ढुङ्गेधारा समेत आफ्नो बस्ने घर कम्पाउन्डभित्र हालेका थिए। बालेन मेयर हुँदा भत्काएको भग्नावशेष संरचनामा समेत अहिले सटर हालेर भाडा खान थालेका चामलिङले नजिकैको सरकारी जग्गामा 3-4 वटा घर बनाएर सुकुम्बासीको नाममा भाडा असुल्दै गरेको समाचार आएको थियो। यसअघि चामलिङको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत विवरण मागेको थियो भने उक्त विषयमा अख्तियारले के एक्सन लियो भन्ने चाहिँ खुलेको छैन।
नियम कानुन पनि मान्नु पर्यो। त्यसो बेला के निर्वाचन आयोगमा एउटा पार्टी दर्ता गरेर जाँदाखेरि अरू पार्टीको भन्दा कम हुँदैन सिट, धेरै थोरै भन्दा पनि अरू अहिले भएका पार्टीहरूभन्दा कम चाहिँ हुँदैन। श्रम संस्कृति पार्टीको चाहिँ नि जित भन्ने कुरा र सिट भन्ने कुरा नि।
यसबीच सुकुम्बासी बस्तीको बारेमा एक सामाजिक सञ्जाल प्रयोगकर्ताले लेखेको भनाइ चाखलाग्दो भएको हुनाले म पढेर सुनाउँदैछु। सुकुम्बासी बस्तीमा के मात्र देखिएन, यहाँ चर्च देखियो, गुम्बा देखियो, स्कुल देखियो, अग्ला अग्ला पक्की घरहरू देखिए। खोलालाई अन्यत्रै सारेर जग्गा हडप्ने बिक्री गर्नेहरूको ठुलै गिरोह फेला पर्यो। त्यही जग्गामा कतिले घर बनाउँदै किनबेच गरे, कतिले विदेशमा पसिना बगाएर दुःखले कमाएको पैसाले 4 तले घर किने। यहाँ बेग्लै साम्राज्य चलिरहेको थियो, जहाँ सामान्य मानिसहरू पस्नै सक्दैनथे। सानोतिनो प्रयास र आदेशले छुँदैन थियो, जसलाई एकपटक शक्तिशाली बालेन शाहको डोजरले क्षणभरमै भत्काइदियो भनेर। यस कुराले कतिपयलाई पीडा भने अवश्य पनि भएको छ, धेरैले दुःख पनि पाएका छन्। त्यसको दोष पनि यसअघिका सरकारहरूलाई नै जान्छ। यसअघिका सरकारहरूले सुकुम्बासी बस्ने घर बनाएर त्यहाँ सारिदिएको भए अहिले पीडा कम हुन्थ्यो, थोरै मानिसले दुःख पाउने थिए। अहिले उनीहरू नै बालेन सरकारले दुःख दियो भनेर गुनासो गरिरहेका छन्। अब यसमा बालेनको दोष थियो कि पुराना राजनीतिक पार्टीहरूको दोष थियो? दुःख पाउनेहरूले कसलाई गाली गर्नुपर्छ? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
चाहिँ नि टर्चर गर्ने होइन अथवा त्यसो गर्नु मिल्दैन नि। यो त अमानवीय व्यवहार भयो कि।
यो घर चाहिँ कति करोडमा बनेको रहेछ, यसो खुलाउन मिल्छ थोरै?
अब त्यो समयअनुसार कुरा हुन्छ, पहिले आउने सस्तो, अहिले महँगो, पछि झन् महँगो हुँदै जान्छ होइन।
लगभग कति जतिको क्षति हुने भयो यो घर?
अब यो त क्षति हुँदा के हो, यिनीहरूले चाहिँ नि यो घर हटाउने भत्काउने भनेको छ त, भनेको छ उनीहरूले गर्छन्।
नै यदि भत्काइहाल्यो भने?
होइन, मलाई त अहिलेसम्म यो के को आधारमा यो चाहिँ भत्काउँछन् होइन? मैले यत्रो कुरा गऱ्यौँ नि होइन, होइन यत्रो तपाईँहरूसँग कुरा भयो, यो सबै पुर्जा हेर्नु भएको छ, राजनीतिक कुरा छ, अदालतले फैसला गरिदिएको छ होइन। भनेपछि कति क्षति हुँदैन भत्काउँछ भन्ने कुरै भएन। यो भत्काउनै हुँदैन नि, कसरी के को आधारमा भत्काउने होइन? यदि मैले अघि भने त तपाईँले यसरी भत्काइ हिँड्ने भने पूर्जा भएको नक्सा पास गर्ने उनीहरू चाहिँ नि होइन, राजस्व बुझ्ने उनीहरू, सम्पन्नता दिने उनीहरू, अब उनीहरूले कि यो सबै क्यान्सल, यो चाहिँ नक्कली भनिदिनु पऱ्यो, बदल गर्नुलाई बनाउनु त चलनै छ हो कि। काठमाडौँ हजारौँ घरहरू त्यस्तो छ। र म चाहिँ के भन्छु भने तपाईँहरू मार्फत घर चाहिँ एकदम 15-20 तला 50 तला बनाउनुपर्छ। जस्तो तपाईँले पनि हेर्नु भएको छ होइन, दुबईमा कता कता घरहरू बनेका छ।
त्यो पूर्जा बनाउने मान्छेलाई पनि हुनु पर्यो।
अनि नक्कली भए यत्रो ब्याङ्कमा यो घरको लागि धेरै यो के अरे ब्याङ्कले लगानी गरेको छ क्या, त्यो त लोन कसरी दियो त नक्कली भए? त्यो त ठिक बेठी भने छानेर त गर्दो एउटा कुरा। दोस्रो कुरो चाहिँ नि अब वडाले के अरे चाहिँ नि अब चाहिँ नि नक्सा पास गरिदिएको छ, हामी राजस्व तिरेको छौँ होइन, वर्षौनी चाहिँ हामी चाहिँ मालपोत तिर्छौँ, के अरे राजस्व तिर्छौँ होइन। त्यस पछाडि के हो भन्ने कुरामा चाहिँ नि लु भनेर अनि अदालतको राम्रो फैसला गरिदिएको छ, यो व्यक्तिको जग्गा हो, सरकारी होइन भनिदिएको छ होइन। त्यसले गर्दाखेरि अब हाम्रो पनि तिनवटा प्रश्न के, एक त हामीले चाहिँ नि ऐलानी जग्गामाथि ओगटेर बसेको भए नक्सा कसरी के अरे पूर्जा भयो, त्यसपछि पूर्जा भएपछि फेरि नक्सा कसरी पास भयो, नक्सा पास भएपछि फेरि चाहिँ नि बिल्डिङ बनाउने कुरा नक्सा पास ब्याङ्कले कसरी लोन दियो होइन, यी सबै कुराहरू छ नि त।